इलामको चुनावलाई कसरी निहाल्नु भएको छ यहाँले?
एक किसिमको अहिले भयङ्कर माहौल तातिराखेको छ। फेसबुक, सामाजिक सञ्जाल जे जसरी खोल्दाखेरि पनि इलामकै चिजहरू आइराखेको हुन्छ। सायद 77 जिल्लाको चाहिँ चुनाव भएको भए त त्यही हुन्थ्यो होइन, तर त्यो एउटा चुनावले पनि अहिले मान्छेलाई चाहिँ एक किसिमको के छ भनेदेखि यो अग्नि परीक्षा जस्तो भइराखेको छ होइन। कुन पार्टीले कसरी बाजी मार्ला होइन, र एउटा क्युरियोसिटी के छ यो देशमा भनेदेखि तपाईँको चाहिँ कुनै पनि पार्टीले केही पनि नगरेको अवस्था भनेर एउटा चाहिँ जनताहरू आजित भएर बसेको बेलामा यो एउटा स्याम्पल पिस हुनसक्छ। इलामको जनताले एउटा स्याम्पल पिस फेरि ल्याइदिन सक्छ, ताकि अब तपाईँको 84को चुनावमा सबै पुरानो पार्टीहरू चाहिँ सतर्कता अप्नाएन भने हामी सिद्धिने रहेछ भन्ने खालको एउटा रिजल्ट चाहिँ तपाईँको चाहिँ इलामवासीले दिनुपर्छ होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने हाम्रोलाई होइन राम्रोलाई दिनु पर्यो। म त्यहाँ कुन पार्टी कसरी उठेको छ सबै कुराको डिटेल्स मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेसबाट, नेकपा एमालेबाट, अनि तपाईँको स्वतन्त्रबाट, अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सबैको उम्मेदवार त मैले हेरिराखेको छु, उहाँहरू उठ्नु भएको छ। तर उहाँहरूको व्यक्तिगत चाहिँ के हो त्यो चाहिँ म जान्दिनँ, त्यो चाहिँ इलामवासीले खोज्ने कुरा हो होइन। त्यसले गर्दा राम्रोलाई जिताउनुपर्छ भन्दाखेरि पहिला उहाँहरूको हिस्ट्री हेर्नु पर्यो, उहाँहरूको त्यो इलाम प्रति कतिको चाहिँ उहाँहरूले चाहिँ के के गर्नुभएको छ, कसो गर्नुभएको छ, उहाँको चाहिँ छवि कस्तो छ होइन। मेन कुरा छवि चाहिँ पत्ता लगाउनै पर्छ मान्छेको। यदि छवि पत्ता लगाइएन भने भोलिको दिनमा फेरि के हुन्छ भन्दा त्यही दलदलमा मिसिन्छ होइन। पार्टी ठुलो कुरा होइन, पार्टी त मान्छेले बनाएको हो नि त, तर त्यहाँ उठ्ने मान्छे चाहिँ कस्तो हो भनेर मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि अब एमाले भनेको त तपाईँको यो देशलाई हाँक्ने पार्टी, नेपाली कङ्ग्रेस भनेको हाँकेरै बसिरहेको पार्टी, उहाँहरूको रिजल्ट हामीले हेर्दा हेर्दा हामी आजित भइसकेका हो होइन। र भोलि नेकपा एमालेबाट एक सिट दिएर जितेर आउँदाखेरि उही सिट थपिने मात्रै काम हुन्छ त्यहाँ, अरू केही होला जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण चाहिँ के छ भने तपाईँको मेरो तर्फबाट हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति अगाडि आइराखेको जस्तो लाग्छ मलाई। व्यक्तिगत हिसाबले चाहिँ मिलन लिम्बू उहाँको हिस्ट्री के हो, कहाँ हो, कसरी आउनुभयो त्यो चाहिँ म जान्दिनँ, नजाने कुरा मैले बोल्न पनि मिल्दैन होइन। तर त्यो इलामवासीलाई एकदम धेरै थाहा छ उहाँको चाहिँ व्यक्तिगत हिसाबको कुरा चाहिँ। तर यो एकदमै क्लिन हुनुपर्छ हेर्नुहोस् है, किनभने भोलि पार्टीमा आउनुभन्दा पहिला तपाईँको व्यक्तिगत हिसाबमा ऊ फोहोरी छ, राष्ट्रियतामाथि दाग लगाएको छ, राष्ट्रिय द्रोह गरेको छ, यो देशलाई भ्रष्टाचार गरेको छ भने त्यस्तो मान्छेलाई चाहिँ छ नि मुसाको औषधि छर्या जस्तो, तपाईँको चाहिँ त्यो उपियाँको औषधि छर्या जस्तो त्यसलाई चाहिँ रेखा लाइनमा इन्ट्री नै गर्नु दिनु हुँदैन होइन। त्यही मान्छे गएर भोलि त्यही ठाउँमा गएर बिग्रिने हो होइन। त्यो कुरा चाहिँ इलामी जनताले चाहिँ पत्ता लगाउनुपर्छ, मेरो चाहिँ भनाइ यही नै हो।
अनि यहाँनिर तपाईँले पार्टीको विरासत पनि भन्नुभयो होइन, कसैको इज्जत जोगाउनु छ, कसैको विरासत जोगाउनु छ, कसैलाई होइन हिजोको एउटा लेगेसी जोगाउनु छ, कसैलाई 84को लागि घन्टी बजाउनु छ, कसैलाई पहिचान बचाउनु छ। अनि यो बचाउने जगाउने त एकातिर भए, काङ्ग्रेसले चाहिँ के एउटा कुरो स्पष्ट रूपमा न जगाउने न बचाउने भनिरहेछ। अनि यता यता कता आएको फेरि काङ्ग्रेसले जित्छ है, अरू यसै बचाउने जगाउने भन्दै गर्दा भोट उसलाई जान्छ भन्ने छ। यसको भनाइमा तपाईँलाई के छ?
म एकदमै स्वतन्त्र व्यक्ति है, कुनै पनि पार्टीको छाता नओढेको व्यक्ति होइन, एकदमै न्युट्रल गियरमा म छु।
हजुर। हजुर।
र मेरो विचार र भिजन र म कसरी यो देशमा परिचालित हुने, अब के गर्नुपर्छ भनेपछि म 83तिर चाहिँ म एउटा मेकानिजम जमाउँछु भनेर म एउटा चाहिँ इनर्जी बटुलेर बसेको एउटा व्यक्ति हुँ। तर अहिले मैले बोलि नै हाल्नुपर्छ, 84सम्मलाई गरिहाल्नु पर्दाखेरि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले बाजी मार्ने, बाजी मात्रै मारेर भएन क्या, देश त आज 30औँ वर्ष त नेपाली काङ्ग्रेसले चलायो नि त, तर यो देशको विडम्बना त यस्तो छ नि त, अहिलेसम्म काहीँ केही भएकै छैन होइन।
हजुर।
र चुनाव अगाडिको दिन चाहिँ म्याक्सिमम् खाका बोक्ने होइन, एमाले पनि त्यही हो, कोही पनि कोहीभन्दा कम छैन। जस्तो अहिले चाहिँ तपाईँको चुनावको दिन एउटा भिडियो भाइरल भइराखेको होला, सुहाङ नेम्बाङले दुईटा चार 60-65 वर्षको बुढालाई चाहिँ तलदेखि माथि डोर्याउँदै लगेर चाहिँ होइन माथि लगेर तारिदिने, यो यस्तो यस्तो नाटक चल्दैन क्या। यो नाटक चलाउनु छ भने छ नि 4-5 वर्ष त्यहीँ बसेर नाटक चलाउने, हरेक घरमा जाने, हरेक घरमा चाहिँ सबै कुरा बुझ्ने, अनि चुनाव जितेपछि भोलिपल्ट फरार दिने, अनि देशमा कहाँ पुग्छ मान्छे थाहा छैन, अनि ऊ एक सिट जित्नुको लागि यो नाटक अभिनय त कामै भएन नि। यो त देखेर हामी त वाक्क दिक्क भएर छ नि, मनै पर्दैन क्या, यो गेमहरू मनै पर्दैन। त्यही भएर अब नेपाली कङ्ग्रेसको पनि कुरा गर्दै हुनुहुन्छ भने छ नि, सबैभन्दा यो देश नै बिगारेको त नेपाली कङ्ग्रेसले नै म भन्छु, किनभने उहाँ त एकदम लेजेन्ड पार्टी हो नि त। जब यो देशलाई हाँकेर उहाँहरूले चाहिँ आज ठाउँमा पुर्याउने हो भने छ नि पहिल्यै पुर्याइसक्नु पर्ने थियो क्या। तर मलाई त आशै छैन यहाँ, आशै छैन, किनभने फलाना पार्टीले फलाना पार्टीले जित्यो भनेर एक सिट ल्याएर फेरि बुझाउने, अनि त्यसपछि हाम्रो चाहिँ गगन थापाले आएर ठुल्ठुलो भाषण गर्ने, यो गर्ने ऊ गर्ने, युवाहरू एक शक्ति हुन्छ भने यो भाषणहरू छ नि अब काम लाग्दैन।
काम लाग्दैन। किनभने म पछिको पिँढीहरू त धेरै पढिसकेको छ क्या, धेरै जानिसकेको छ क्या। तर यहाँ नजानिदो पाराले छ नि सधैँभरि यो अनएजुकेटेड, पढ्दै नपढेको भेडा सम्झिनु भएको छ नि तपाईँहरूले। यो चाहिँ अब सिद्धियो, तपाईँको दिन सिद्धियो नै। किनभने अब तपाईँहरूलाई चाहिँ कहाँ समातेर कहाँ लगेर तलाउने छ नि हामीलाई सबै थाहा छ। यो चुनावको अघिल्लो दिन आएर ललिपप देखाउने, दुनियाँ देखाउने, एउटा भिडियो त अझ भाइरल पनि मैले देखाएको छु कि 5 वर्ष अगाडि सुरु गरेको जुन सडक छ अहिले पनि सम्पन्न भएको छैन क्या। त्यो चाहिँ तपाईँको डम्बर अनि पछि के पछिको खड्का, डम्बर खड्काजीको चाहिँ भिडियो पनि मैले हेरेको थियो होइन, सामाजिक सञ्जालमा त्यो भाइरल पनि भएको थियो र त्यहाँनिर पनि सोधाइ पनि भएको थियो र उहाँहरूको ठेक्कामा परेको उहाँले गरेको कुरा।
खड्का,
तर उहाँले 5 वर्षसम्म त्यो चिज चाहिँ केही नगरेको चिजमा अब त्यो जनतामा फेरि म भोट मागेर म राम्रो काम गर्छु भनेर जाँदा पत्याउँछ भने क्या, बुढा पाकाले सुद्धा पत्याउनु छोडिसकेको छ भनिसकेपछि तपाईँ हामी युवाले त किन कसरी पत्याउने?
अनि यहाँनिर कतै वाल्मीकि बन्न खोज्नु भएको हो कि सुध्रिएर खड्काजी?
ए होइन, अब उहाँ बिग्रेको पनि थाहा छैन, सुध्रेको पनि थाहा छैन, त्यो चाहिँ इलामवासीहरूलाई मैले कुरा निकालिहाल्यो होइन।
होइन, हजुरले कुरा निकाल्नु भयो होइन?
किनभनेदेखि अब डम्बर खड्का भनेको कतै कतै नाम त मैले सुने होला होइन, म अब राजनीति विषयमा त्यति नभिजेको मान्छे हो होइन। अब किन भिज्नु पर्ने जरुरी आयो नि त। अब हामीले हात छोडिदिँदाखेरि चाहिँ नेपाल त तहनस खत्तम सबै भइसकेको छ होइन।
एकदम हजुर।
त्यसले गर्दाखेरि अब हामी युवा नआयो भने सिद्धिन्छ क्या यो नेपाल, सिद्धिन्छ, नेपाल भन्ने अस्तित्व नै रहँदैन। त्यसले गर्दाखेरि राजनीतिको विषयवस्तुमा त्यस्तो विधि ज्ञान नभएर पनि अब मैले यो देश बचाउनु पर्ने रहेछ, अब यो लुटेराहरूले यो देश सिद्ध्याउँछ, अब हामी जस्तो युवा आएर थेकेन भने जे नि देश अर्कोले लान्छ भनेर अब हामी आएको हो। तर हामी आउँदाखेरि छ नि राजनीतिलाई पिएचडी गरेर आउनै पर्दैन क्या। जस्तो मैले राजनीतिमा खतरा ज्ञान हुनै पर्दैन, किन ज्ञान हुनु पर्यो? ल जस्तो मलाई एउटा तपाईँले एउटा चाहिँ मन्त्री भयो, म गृहमन्त्री भयो, म त यो भौतिक जनसंरचना मन्त्री भएँ या स्वास्थ्य मन्त्री भएँ क्या, त्यो सम्बन्धीको विज्ञहरू छैन हामीसँग, छ नि त, 101 विज्ञहरू छ नि त। स्वास्थ्य मन्त्री म भयो भने म चाहिँ पिएचडी होल्डर डाक्टरहरू चाहिँ डक्टर डबल एमडी गरेको डक्टरहरू म टिचिङबाट हायर गर्छु, त्यसपछि भक्तपुरबाट हायर गर्छु। यो देशको समस्या के हो, यो ठाउँलाई के के खालको औषधि चाहिन्छ, हस्पिटल कस्तो खालको चाहिँ मापदण्डमा बन्नुपर्छ, म उहाँहरूसँग सल्लाह गर्छु अनि उहाँहरूको भिजनमा म अगाडि बढेर मलाई ब्याकअप मात्रै गरेँ। अनि मलाई के त्यत्रो राजनीतिको चाहिँ ज्ञान चाहिने रहेछ त विकास गर्नुको लागि? तर ज्ञान त के रहेछ भनेदेखि तपाईँको ज्ञान विज्ञ यो सबै कुरा चाहिँ चुनाव अघिल्लो दिन सबै त्यहाँ भन्ने, हामी यस्तो खतरा वाल्मीकि ए सबै कुरा सबै गर्ने, सबै चुनाव प्लाट जित्यो, त्यसपछि लुट्नेको धन्दा सुरु हुन्छ त्यहाँबाट। उसको चुनावमा उठ्दाखेरि कति करोड खर्च भएको थियो, एउटा वडा अध्यक्ष उठ्नु पऱ्यो भने तपाईँ हिसाब गर्नुहोस् 30 लाखभन्दा बढी लाग्छ। अनि पार्टीको झोला बोकेर चप्पल पड्काएर हिँडेको वडा अध्यक्ष 30 लाख कहाँबाट ल्याउने? अनि त्यो पैसा उठाउनु पर्छ कि पर्दैन? अनि त्यहाँ जानु, अनि त्यसको 4-5 जना कार्यकर्ता त लागिरह्यो होला फेरि, अनि त्यो कार्यकर्तालाई पनि दिनु पऱ्यो, आफन्तलाई पनि पाल्नु पऱ्यो। अनि यो देशमा पाउने कहिले त? यो त भइराखेको छ। त्यसले गर्दाखेरि
त्यसो भने तपाईँले बालेन स्टाइलमा अगाडि बढ्नुपर्छ जस्तो भन्नुभयो। जस्तै बालेनले चाहिँ जुन कुरा गर्नुभयो नि, एकदम न्यून खर्चमा चुनाव लड्नुभयो, तपाईँलाई थाहा छ? उहाँले खर्च 3 लाख मात्रै, बढीमा 3 लाख देखाउनु भएको छ निर्वाचन आयोगमा चुनावी खर्च है।
अनि
र अहिले जति काम भएको छ देशभरि अलि बालेनको हाई हाई भएको छ।
हो
यहाँ पनि बालेनको एउटा अब मान्छेले आरोप लाउने गरेको अभियन्ता, मैले भनेको प्रशंसक होइन, हुँदै गर्दा कतै कता तपाईँले बालेनको सिको गर्नुपर्छ अरू पार्टीले भन्न खोज्नु भएको हो कि?
सही सही, यस्तो छ। अब अरू पार्टीलाई छोडिदिनु सर होइन, किनभने 84सम्मलाई उहाँहरूलाई टाइम छ, हामीले एउटा मेकानिजम सेटअप गरिसकेका छौँ है।
हजुर
अब 84मा कसरी जाने भनेर हामीले सोच बनाइसकेका छौँ होइन।
हजुर
तपाईँहरूको मिडियाबाट धेरै युवाहरू साथीहरू अहिले मसँग जम्मा भइसक्नु भएको छ र फेस गरेर देखाउनै पर्छ भन्ने छैन।
हजुर
त्यो जुन दिन देशलाई चाहिन्छ त्यो दिन हामी उत्रिन्छौँ, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तर हामीले एउटा सेटअप त बनाउनु पऱ्यो नि त। तर तपाईँले भन्नु खोजेको कुरा चाहिँ कहाँनिर के हो भनेदेखि नि, जस्तो बालेन नै यो देशमा किन चाहिएको छ, बालेनलाई किन प्रधानमन्त्री बनाउनु परेको छ, यसको रिजन चाहिँ म भनिदिन्छु क्या तपाईँलाई।
एकदम
जस्तो आज चाहिँ 700-800 सभासदहरू हामीले पालिराखेका छौँ, ठिक 800 पालिराखेका छौँ।
800 800
इन्डाइरेक्ट रूपमा तपाईँले खाएको चक्लेट, तपाईँले किनेको लत्ता कपडा सबै कुराको कर असुली भएर त्यो तलब उहाँबाट जान्छ होइन।
खराउँछु।
यो राष्ट्र मेरो पनि हो क्या, नेपाल राष्ट्र मेरो पनि हो, तपाईँको पनि हो क्या। यहाँ कसैले पनि आएर लुट गर्ने अधिकार कसैले पनि छैन क्या। त्यही भएर हामी जस्तो युवा अब आएको हो क्या, अति नै लुट्यो, गर्नु विधि गरिसक्यो, अब हामी आउँछौँ क्या। 800 यत्रो मान्छे हामीले चाहिँदै चाहेको छैन क्या। अब म बालेनलाई किन प्रधानमन्त्री भनेर तपाईँलाई सानो एउटा चाहिँ उदाहरण दिन्छु कि बालेन प्रधानमन्त्री भयो भने जस्तो तपाईँले 3 लाख रुपियाँको खर्च भन्नुभयो नि, त्यही ठाउँमा आज अर्को पार्टी भयो भने यहाँ अरबौँ पैसा सक्छ। अब कसरी सक्छ म भनिदिइहाल्छु तपाईँलाई, किनभने त्यो पार्टीमा जति पनि कार्यकर्ता लाग्ने, आफन्त नाता सबै लाग्ने भनेको के छ भने यो देशलाई द्रोही गर्ने र आफन्त जुन तपाईँको चाहिँ पार्टीमा लाग्ने कार्यकर्ता, ठेकदार, दुनियाँ मान्छेहरू छ, कसैले ठेक्का पाउने लोभमा गर्ला, कसैले काम पाउने लोभमा गर्ला, सबै स्वार्थै स्वार्थमा लागेको मान्छेले यो देशबाट आयो भने म खान्छु भनेर मात्र गएको हो क्या। यिनीहरू निस्वार्थ यो देशलाई माया गरेर विकास गर्छु भनेर गएको मान्छे होइन। यो 100% यदि भइदिएको भएदेखि आज छ नि 30 वर्ष अगाडि नै यो नेपाल अर्कै ठाउँमा भइसक्थ्यो। अर्को कुरा भने भोलि बालेनले पार्टी खोल्नु भयो भने, किनभने बालेनको समर्थक भनेको हामी जस्तो युवा हौँ क्या। तर हामी चाहिँ केमा डिपेन्ड छौँ भने नि सर, 2 लाख 3 लाख रुपियाँ हामी आफै पर्सनल कमाउँछौँ क्या। त्यो कमाउँछौँ भनेको राष्ट्रलाई कर तिरेर बिजनेस ट्रान्जेक्सन हामीसँग हेर्नुहुन्छ भने 52 सालदेखिको स्ट्रगल छ क्या। र मेरो घर 4 तलाको किन बन्यो अनि झोले कार्यकर्ताको घर 4 तला कसरी बन्यो, त्यसको मसँग भेरिफाई र त्यसको ट्रान्जेक्सन र सबै कुरा मसँग यहाँ टेबल टक गर्नु पऱ्यो क्या। त्यसले तिम्रो 4 तला घर कसरी आयो, मेरो 4 तला घर र गाडी कसरी आयो, म 52 सालदेखिको मेरो यसरी बिजनेसको ट्रान्जेक्सन म तिमीलाई देखाइदिन्छु, अब तिम्रो ट्रान्जेक्सन देखाउ नि त। राज्यलाई कर तिरेको सहित तिमीले चाहिँ मलाई ट्रान्जेक्सन देखाउनु छ कहीँ सक्छ? कसैले देखाउनु सक्छ? सक्दैन। कहाँबाट ल्याएको हो नि त? लुट त यो देशमा गरेर लिएर आयो नि त। हो त हामी जस्तो निट एन्ड क्लिन, जो राज्यको 1 रुपियाँ पनि हामीलाई चाहिएको छैन, माटोको एउटा दाग पनि हामीसँग नलागोस् राज्यको, राज्यलाई हामी दिन्छौँ, ठिक। त्यसले गर्दाखेरि हामी जस्तो युवा चाहिँ के छ भने बालेनको पार्टीमा छौँ, जस्तो म छु, म लगायत अरू साथीहरू हुनुहुन्छ, सबै आफूमा डिपेन्ड छ। अब बालेनको मेकानिजम कस्तो छ भनेदेखि तपाईँको हरेक इन्जिनियर साथीहरू उहाँहरूको हुनुहुन्छ, जसले आफैमा 4-5 लाख रुपियाँ कमाउने साथीहरू हुनुहुन्छ।
हजुर।
त्यो साथीहरूलाई अब किन चाहियो पार्टीमा पैसा भन्नु न? उनीहरू आफै आफै क्यापेबल छ। म भोलि चुनाव उठ्छु भने मैसँग छ नि त, मैसँग खर्च छ, मैसँग छ। म कसरी आह्वान गर्छु भने मसँग त्यस्तो पैसा छैन, यो राष्ट्रलाई म जोगाउन लागेको हुँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई दिने, तपाईँहरूलाई गर्ने, तपाईँहरूलाई भोट किन्ने यो पैसा मेरो होइन। यो सबै बिग्रेको चिजलाई अब के गर्छु भने मलाई तपाईँले के गरे हुन्छ सपोर्ट गर्नुहोस्, मलाई खुवाउने, तपाईँलाई पेट्रोल हालिदिने मसँग पैसा हुँदैन। यो राष्ट्रलाई बचाउने, यो नेपाल भन्नेलाई अर्कै चाहिँ हामीले स्वरूप दिनु छ भने तपाईँहरू जस्तो व्यक्तिहरूले मलाई सहयोग गर्नुहोस् भनेर म आउँदाखेरि साँच्चीकै मलाई 1 रुपियाँ पनि पैसा खर्च नलाग्नु सक्छ त्यो बेलामा चुनाव गर्नु, त म जित्न सक्छु फेरि त्यो बेलामा भनेपछि
भन्न खोज्नु भएको निर्वाचन पद्धति पारदर्शी हुनु पर्यो, मितव्ययी हुनु पर्यो, निर्वाचन आचार संहितालाई लागू गर्नु पर्यो।
पर्यो।
अनि अब फेरि इलामतिर जाउँ।
हजुर,
बालेनले सपोर्ट कसलाई गर्नु भएको छ इलाममा?
होइन, अब यस्तो हुन्छ, म बालेनको विषयमा हेर्नुहोस् म अझै त्यति नजिक छैन होइन। अब कुराकानी चाहिँ यसो बाहिरबाट चाहिँ आइराखेको छ अब होइन, अब भेट गर्ने बेला भएको छ, तैपनि हतार छैन अझै पनि होइन,
अब भोलिबाट त मौन अवधि होला नि, 15 गते निर्वाचन छ।
होला। तर यस्तो छ, उताको चुनावको लागि हामीले त्यस्तो एक्सर्साइज पनि केही गरेका छैनौँ।
हजुर,
आह्वान चाहिँ निट एन्ड क्लिन हिसाबले म जसरी अभियानमा जान्छु, यो नेपाललाई नेपाल जस्तो बनाउनु पर्यो, भवालाई बनाउनु पर्यो भनेर अब 84 को लागि तयारी गर्दै गर्दै एउटा स्याम्पल पिस चाहिँ इलाम हुन्छ, जकि पुरानो मान्छेहरू पनि केही तह लाग्छ, अब युवाहरूले हामीलाई छोड्दैन, अब सिद्ध्याउँछ, अब हामी सचेनौँ भने हाम्रो छैन भनेर उहाँले सोच्ने दिन चाहिँ अब इलामले ल्याउनुपर्छ। जुन चिज चाहिँ उहाँले जसरी एस्पेक्ट गरेको छ, म चाहिँ पुरै मतले जित्छु, 100% मतले जित्छु, मलाई कसैले केही छुनै सक्दैन भनेर जो जसले च्यालेन्ज गरेर ठुलो पार्टीको मान्छे हुनुहुन्छ यिनीहरूलाई ब्ल्याङ्गै लडाएर साँच्चीकै एउटा चाहिँ स्वतन्त्र मान्छे जो राम्रो छविको मान्छेले तपाईँले जिताउनु भयो भने चाहिँ यिनीहरूलाई अब के हुन्छ भने स्याम्पल पिसले चाहिँ धेरै ल्याउनु पर्दैन क्या। त्यहीँबाट थाहा हुन्छ कि अब 84मा हाम्रो दिन छैन रहेछ, अब हामीले केही गरेन भने हामी सकाप हुने रहेछ भनेर इलामवासीले गरिदिनु भयो भने छ नि, यही नै यो देशको एउटा स्याम्पल पिस हुनेछ। यो चाहिँ मैले भयङ्करै आह्वान गरिरहेको छु इलामवासीहरूको लागि।
इलामवासीहरूको लागि।
मैले एकदमै तपाईँले हाम्रोलाई होइन राम्रोलाई, पार्टीलाई भनेर तपाईँ पछाडि हिँड्दै नहुनुहोस्, किनभने एमालेको चाहिँ राम्रो होला, तपाईँलाई के गर्यो होला, कसो गर्यो होला, म यहाँ बसेर जान्दिनँ इलाममा कसरी विकास भएको छ। तर जहाँसम्म लाग्छ पाथिभरासम्म जाँदाखेरि इलाम भन्ने चिज एउटा नेपालको सौन्दर्यमा एक नम्बरमा पर्ने चिजमा, तर कलरफुल मैले कहीँ पनि भेटेको छैन, त्यहाँ गरेको केही पनि छैन, त्यो प्राकृतिकले दिएको जस्तो छ त्यस्तै छोडिदिएको छ त्यो।
ए त्यस्तै छ। यहाँनिर तपाईँले भन्नुभयो इमान्दारी व्यक्तिलाई चुन्नु पर्यो भन्नुभयो। एक एक आरोप त सबैलाई लागेको छ नि त, थाहा छ तपाईँलाई इलामको एउटा बाबुको बिडो समाते भनेर स्वाङ नेमाङलाई लागेको छ। हाम्रो श्री आदरणीय नेतृत्व हुनुहुन्थ्यो, स्वर्गीय हुनुभयो अहिले चाहिँ सुभाष नेमाङजी, उहाँको छोरालाई होइन राजा फाल्ने, फेरि उसको राजाको वंशवाद भयो भनेर फेरि नेताका छोरालाई चाहिँ निर्वाचनमा उठाउने परम्परा बस्यो भनेर एउटा तब्काले भनेको छ। अनि एउटा तब्काले अवसरवादी हुने, अहिले माओवादी हुने, त्यसपछि रासपामा जाने एउटा तब्काले भनिरहेछ मिलन लिम्बूलाई। अनि अर्कोतर्फले भनिरहेछ पहिचानवादी त भन्यौ, भोलि कहाँ ढल्किने हो होइन, के पहिचान दिन्छौ हाम्रो कोशीको लागि भनेर त्यहाँका पहिचानवादीहरूले पनि सोधिरहेछन् डम्बरजीलाई, के अरे डेकेन्द्रजीलाई। र अब रह्यो डम्बरजीलाई, काङ्ग्रेसले केही पनि गरेन, एक थपिए के हुने हो? आरोप त चारैजनालाई लाग्यो।
4 जना मध्ये जित्नु कसले पर्छ अब अन्तिम जाँदा जाँदै भनिदिनु।
ए सही सही। नम्बर 1, यो कुरा त मैले एक सर्टमा एक दिन मैले भनिसकेको थियो, राजाको छोरा राजै हुनुपर्छ भन्दाखेरि यो देश चिप्लेको हो होइन, एक नम्बरमा।
एक
किनभने राजाको छोरा राजै हुनुपर्छ भन्ने छैन, कामले राजा हुनु पर्यो क्या, मान्छेको नाम राजा भएर केही पनि हुँदैन। हेर्नुहोस् है, सबभन्दा कुरा त्यो हो।
हुँदैन।
सुभाष नेम्बाङ एकदम भयङ्कर भिआइपी पर्सनालिटी, मेरो एकदम पर्सनल्ली मनपर्ने नेता हुन्, तर काम कसो गर्यो के गर्यो त्यो इलामको जनतालाई थाहा होला होइन।
एकदम एकदम
तर बोलीमा तपाईँले उहाँको त्यो व्यक्तित्व पर्सनालिटी उहाँको चाहिँ साध्य नै छैन होइन, उहाँको छोरा फेरि चिन्जा नै छैन क्या होइन।
छैन।
त्यसले गर्दाखेरि अब सुभाष नेम्बाङले जितेको ठाउँमा सुभाष नेम्बाङको छोराले जित्नै पर्छ भन्ने पनि म लाग्दैन, तर उहाँको पर्सनालिटी के कसो, उहाँको भिजन के कसो, उहाँले एक सिट चाहिँ एमालेलाई थपाइदिने काम गर्छ, बाँकी त्यही पनि के गर्दैन मेरो विचारले होइन। अब बाँकी आयो भनिसकेपछि अब तपाईँको चाहिँ जुन मिलन लिम्बूको कुरामा अब ठिक छ, म ठिक छ, तपाईँको आरोप तपाईँले होइन, मैले पनि मिडियामा त्यही आरोप नै मैले ठ्याक्कै फोटोकपी भेटा हो।
सबैले आरोप लगाइदिएको कुरो है, मैले भने होइन फेरि।
अब मिलन लिम्बूको कुरामा साँच्चीकै पार्टी चाख्दै हिँड्ने मान्छे मलाई एकदमै मन पर्दैन सबैभन्दा कुरा चाहिँ, किनभने हुनु त म एउटा चाहिँ व्यवहारिक रूपले चाहिँ तपाईँको एमाले भनेर मैले भनेको थिएँ तपाईँको मिडियामा होइन, किनभने म एमाले बुझेर लागेको होइन क्या। 2046 सालमा त म 11-12 वर्षको थियो होला नि त, अनि 46 सालमा चाहिँ एमाले आइसकेको रहेछ नि त, अनि मेरो बाउ हेर्दा एमाले, दाइ हेर्दा एमाले, अनि म चाहिँ के मलाई पनि थाहा छैन, म पनि एमाले। त्यो एमाले भन्दै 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 गर्दा गर्दा एमाले गरेको कामहरू सबै आज यो डामाडोल देख्दा त एमाले छोडेको हो नि त मैले त, भनेको म त पार्टीको सदस्य त लिएको थिएन होइन, तर यो एमाले पनि गरिदिनु होइन, काङ्ग्रेसले पनि गरिदिनु।
ए
अब तिमी स्वतन्त्र हुनुपर्छ, बालेन जस्तो मान्छेसँग तिमीले सपोर्ट गर्यो भने मात्रै यो देशले चाहिँ नयाँ परिवर्तन ल्याउन सक्छ भनेर एमालेलाई मैले ब्याक गरेर हिँडेको मान्छे म हुँ। तर त्यो बेलामा म काङ्ग्रेस पनि भइनँ, केही पनि भइनँ क्या। तर मिलन लिम्बू चाहिँ तपाईँको फेरि एकाएक चाहिँ माओवादी छोडेर चाहिँ स्वतन्त्रमा जानुहुन्छ भने तपाईँको अब चाहिँ रस चुस्न गएको हो कि बा, उहाँको पर्सनालिटी के, किन गयो उहाँ, किन पार्टी चाख्दै भोलि चाहिँ स्वतन्त्र पनि चाखेर चाहिँ फेरि छोडेर अन्ततिर हिँड्ने हो कि होइन, शङ्का यो चाहिँ उहाँको कुरा हो होइन।
शङ्का।
र उहाँको पर्सनालिटी मैले अघि तपाईँको मिडियामा भनिसकेँ, उहाँको पर्सनालिटी चाहिँ जान्ने चाहिँ त्यहाँको मान्छेहरू मात्रै हो। ठिक लाग्छ भोट हालिदिनुहोस्, यो मान्छे ठिक छैन भोट नहालिदिनुहोस्, सिधै कुरा मेरो तर्फबाट केही हो, हामीले च्याप्नु पनि छैन, टाढा पठाउनु पनि छैन होइन।
हजुर,
अनि अर्को कुरा भनेको तपाईँको चाहिँ मिलन लिम्बूको केसमा चाहिँ मलाई त्यो लाग्यो, तपाईँको यतापट्टि डेगेन्द्र जुन भन्नुभएको छ होइन, पहिचानवादी हर्क सम्पाङले चाहिँ भन्यो।
पहिचानवादी हर्क साम्पाङले सपोर्ट दिनुभएको।
अब म बिचमा त हर्क सम्पाङ अहिले मैले कुरा गर्न छोडिदिएको छु, माफ गर्नु होला तपाईँको मिडियामा पनि, किनभनेदेखि मैले एकचोटि बोकेरै हिँडेको मान्छे हुँ, मैले बोक्दा के नबोक्दा के उहाँलाई केही फरक पर्ने त होइन। तर हामी जस्तो एउटा अभियन्ता देशलाई चाहिँ साँच्चीकै विकासमुख लानुपर्छ भनेर हामी हिँड्दै गरेको मान्छेहरूको पनि धेरै मायने राख्छ यो कुराले। किनभने आज तपाईँकै मिडियाबाट मलाई दसौँ लाख, बिसौँ लाख, पचासौँ लाख मान्छेले चिनिसकेको छ, तर मैले सबैको चाहिँ मान्छे चिनाइदियो भने साँच्चीकै यो मान्छेले भनेको मान्छे चाहिँ साँच्चीकै गलत भए गलत, सही भए सही भनेर दर्शकले चाहिँ मूल्याङ्कन गर्ने बेला हुन्छ हेर्नुहोस्। त्यही भएर मेरो कुरामा पनि तपाईँको हर्क सम्पाङमा पनि अब के चाहिँ कमजोरीहरू आउँछ भने उहाँ एउटा स्वतन्त्र व्यक्ति छ, धरानबाट उहाँले काम गर्दै गर्नुहुन्छ भने अहिले भर्खरै उहाँले क्रेडिट खोज्ने, अहिले भर्खरै नाम खोज्ने काम गर्यो भने छ नि उहाँ पनि फेरि अर्को चुनाव पत्ता साफै हो, सिधै कुरा। किनभनेदेखि नाम भन्ने कुरा चाहिँ तपाईँको चाहिँ जनताले मूल्याङ्कन गर्ने चिज हो क्या। अझै श्रेष्ठ भनेको केही न केही गर्यो, तर मलाई मूल्याङ्कन गर्ने मान्छे त होला नि, तर नाम खोजेर हिँड्ने मान्छे हो त म अहिले होइन नि। हर्क सम्पाङ एउटा मेयर हो नि त, उहाँले काम गरेको कुरा त हामीले त एकदम मूल्याङ्कन गरिरहेको छ, गर्ने मान्छे चाहिँ हो, यस्तो मान्छे देशलाई आवश्यक छ भन्दा। तर मैले गरेको कामै मैले बखान गरेर तपाईँ मै, म पाइ मै, मै सर्वश्रेष्ठ, मै राजा, मै वादी, सब कुरा मै हो भनेर उहाँ जब आउनुहुन्छ नि, त्यसपछि हामीले मूल्याङ्कन गरेर उहाँलाई सक्दैनौँ क्या, त्यसपछि हामी हात छोडिदिन्छौँ उहाँलाई। त्यो कुरा चाहिँ उहाँबाट भयो होइन। तर लास्ट टाइममा उहाँले चाहिँ हरेक नेताहरूको चाहिँ टाउको खुल्याउँदै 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 जाने काम गर्नुभयो। तपाईँले कहिले कसलाई के गरिदिएको छ, कहिले के गराएको छ, कहिले इरिटेसनवाला त्यो गीत गाइरहेको छ। एउटा वरिष्ठ नेता जस्तो मान्छे, एउटा मेयर जस्तो मान्छेले कुन एप कसरी युज गर्ने होइन, उहाँले नै त्यो गर्दाखेरि म अलिकति आजित भएर मैले चाहिँ आफ्नो फेसबुकबाट पनि त्यो अनफ्रेन्ड गरेर राखिरहेको छु। अहिले मलाई जुन दिन आवश्यक पर्छ त्यो दिन मात्रै म उहाँ लाइनमा आउनु भएछ भने गरौँला।
ए ठिक छ। अब अर्को उम्मेदार डम्बर खड्काजीको।
हजुर, डम्बर खड्काजीको चाहिँ त्यो एउटा भिडियो चाहिँ अब साँचो हो कि गलत हो थाहा छैन, ठेकापट्टा उहाँकोबाट सुरु भयो अरे, अहिले हामीसँग त्यो भिडियोहरू पनि छ।
ए अँ
अनि 5 वर्ष भएर धुलो उडेर त्यहाँ केही कामै छैन। हेर्नुहोस् है, त्यो डम्बर खड्काको मात्रै समस्या होइन, त्यो होल नेपालकै समस्या हो क्या। किनभने तपाईँको चाहिँ मेरो घरको अगाडिको बाटो तपाईँको चाहिँ नि त्यो बाटो बनायो भने 6 महिनामा सक्छ, 6 वर्षमा सकिया छैन क्या। भनेपछि यहाँ चाहिँ के हो, आर्ट यही होइन त, मेकानिजम यही हो क्या। यो नेता अनि यो तपाईँको चाहिँ यतापट्टिको यो कर्मचारी होइन, यो कर्मचारी, यो तिनवटा मान्छेको सेटअप ठ्याक्कै मिल्छ क्या।
ए
मिलिसकेपछि यो मन्त्री भयो, यो मन्त्रीले चाहिँ यो आफ्नो मान्छे ठेकदारलाई यहाँ ल्यायो, त्यो ठेकदारले त यसलाई सिधै हेप्यो नि त। यहाँ त तपाईँको चाहिँ बाउन्ड्रीमा यो सबै कुरामा त काम सघाउनु पर्छ भन्ने छैन।
हजुर।
अनि हेपेर ल्याएपछि 6 महिनामा सक्दैन, 6 वर्षमा सक्दैन, के भयो त? मन्त्री मेरै आफ्नै हो के यो भएर नेपाल डुब्यो हो नि त। तपाईँको छ नि, म त भन्छु नि, त्यहाँ सबै बालन विचार लगाइदिउँ न यार। 6 महिनामा तपाईँले कहिलेकाहीँ चाहिँ तपाईँले आकलन गरेको कुरामा कहिलेकाहीँ मिल्दैन, 10-15 दिन थप्नुपर्छ भने ठिक छ।
अब छोट्यौँ अलिकति।
हो।
अब छोट्यौँ। अब एक्ज्याक्टली भनिदिनुहोस्, कसले जित्नुपर्छ इलाममा चारजना मध्ये? आरोप जनताले लाए भनिसक्नुभयो होइन, जनताले लाएका आरोप हुन्, तर जित्नु कसले पर्छ ल भन्नुहोस्।
म त यही भन्छु है, किनभने यो देशलाई चाहिँ
घन्टी, सूर्य, रुख र मुढा।
म भनिदिइहाल्छु तपाईँलाई, ठ्याक्कै भनिदिनु, मलाई लेना न देना क्या।
ल। ल, भनिदिनु।
हेर्नुहोस्, एमाले जित्यो भने
होइन, अब ठ्याक्कै भनिदिनुहोस्, भनिहाल्नु त्यो।
होइन, म भन्छु, म ठ्याक्कै तपाईँको घन्टीले जित्नुपर्छ भनौँ। ठिक, घन्टीले जित्नुपर्छ भन्छु है म अहिले। व्यक्तित्व मलाई थाहा छैन, इलामवासीले सबै कुरा बुझुन् होइन, किन छ भने यो देशमा अलिकति परिवर्तन ल्याउनुपर्छ भने नयाँ धारमा तपाईँहरू जानुपर्छ कि पर्दैन? जब घन्टीले जितेपछि त अनि ढ्याङ्ग्रो र घन्टी बज्छ त अनि एमाले र काङ्ग्रेसको उसमा। ल सकेनौँ हामीले। सुभाष नेम्बाङ जस्तो जिल्लामा हेभी वेटको नेता भएको ठाउँमा आज चाहिँ स्वतन्त्रले जित्यो भनेपछि अब हाम्रो खैरियत रहेनछ। 84मा हामी यसरी धोबी हार्नेछौँ होइन। त्यही भएर हामीमा चेत, हामीमा बुद्धि आएन भने हाम्रो परिणाम भनेको ठ्याक्कै यही रहेछ, अब हाम्रो ठाउँ छैन नेपालमा भन्ने। यो चाहिँ तिनीहरूलाई चेतनासहितको चाहिँ घन्टीले चाहिँ जित्नुपर्छ। तर घन्टी पार्टी म होइन है फेरि, यो देशमा परिवर्तनको लागि मात्रै भनेको छु मैले।
ल ठिक छ, समय दिनु धन्यवाद।
हस्, नमस्ते।